स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख एकाइ 3 सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइको परिचय, अर्थ, स्वरूप र प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? क आत्मसन्तुष्टिको आवश्यकता, ख आत्मसम्मानको आवश्यकता, ग सामाजिक आवश्यकता, घ शारीरिक आवश्यकता। उत्तर चाहिँ अप्सन क आत्मसन्तुष्टिको आवश्यकता। प्रश्न नम्बर 2, हर्जबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त कहिले प्रतिपादन भएको थियो? क सन् 1960, ख सन् 1954, ग सन् 1945, घ सन् 1950। उत्तर चाहिँ अप्सन घ सन् 1950। प्रश्न नम्बर 3, म्याकग्रेगरको यक्स र वाई सिद्धान्त कहिले प्रतिपादन भएको मानिन्छ? क सन् 1960, ख सन् 1954, ग सन् 1945, घ सन् 1950। उत्तर चाहिँ अप्सन क सन् 1960। प्रश्न नम्बर 4, म्याकग्रेगरका यक्स नकारात्मक सिद्धान्तले के कुरामा जोड दिइन्छ? क कामप्रति ध्यान नदिने र निर्देशनमा काम गर्ने, ख जिम्मेवारीबाट पछिन चाहने आफ्नो सुरक्षालाई ध्यान दिने, ग दण्ड दबावबाट काम गर्ने र अल्छी स्वभावको, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै पक्षमा जोड दिइन्छ। प्रश्न नम्बर 5, म्याकग्रेगरका वाइ सकारात्मक सिद्धान्तले के कुरामा जोड दिइन्छ? क कामप्रति ध्यान दिने र स्वनिर्देशित शैलीमा काम गर्ने, ख जिम्मेवारी वहन गर्ने सफलतामुखी कार्यशैली, ग लक्ष्य प्राप्तिमा जोड दिने धेरै परिश्रम गर्ने, घ माथिका सबै पक्षमा जोड दिइन्छ। उत्तर चाहिँ अप्सन घ माथिका सबै पक्षमा जोड दिइन्छ। प्रश्न नम्बर 6, मानिसको व्यवहारलाई सकारात्मक र नकारात्मक गरी व्याख्या गर्ने सिद्धान्त कुन हो? क मास्लोको आवश्यकतामा आधारित सिद्धान्त, ख हर्जबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त, ग म्याकग्रेगरको यक्स र वाई सिद्धान्त, घ औँचीको जेड सिद्धान्त। उत्तर चाहिँ अप्सन ग म्याकग्रेगरको यक्स र वाई सिद्धान्त। प्रश्न नम्बर 7, अल्फ्रेडको ERG सिद्धान्त 1969 मा समावेश भएका मुख्य पक्षहरू के के हुन्? क एक्साइटेन्स अफ निड, ख रिलेटनेस अफ निड, ग ग्रोथ अफ निड, घ अल अफ एबभ। यसको उत्तर अप्सन घ अल अफ एबभ। प्रश्न नम्बर 8, कामदारको समग्र भावना, चाहना, मनोभाव, उत्तरदायित्व, स्वतन्त्रता आदि पक्षको सम्बोधन गरी कामप्रति उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? क भ्रूमको सिद्धान्त, ख म्याकल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ औँचीको जेड सिद्धान्त। यसको उत्तर चाहिँ अप्सन घ औँचीको जेड सिद्धान्त। प्रश्न नम्बर 9, व्यक्तिको थायी आवश्यकता पहिचान गरी उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? क भ्रूमको सिद्धान्त, ख म्याकल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ औँचीको जेड सिद्धान्त। उत्तर चाहिँ अप्सन ख म्याकल्यान्डको सिद्धान्त। प्रश्न नम्बर 10, मूल्य र अपेक्षाको गुणनफलबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? क भ्रूमको सिद्धान्त, ख म्याकल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ औँचीको जेड सिद्धान्त। उत्तर चाहिँ अप्सन क भ्रूमको सिद्धान्त। प्रश्न नम्बर 11, लक्ष्य र उद्देश्यबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? क भ्रूमको सिद्धान्त, ख म्याकल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ औँचीको जेड सिद्धान्त। उत्तर चाहिँ अप्सन ग लकको सिद्धान्त।
प्रश्न नम्बर 12, पुनर्बलको माध्यमबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो? क भ्रूमको सिद्धान्त, ख म्याकल्यान्डको सिद्धान्त, ग लकको सिद्धान्त, घ स्किनरको सिद्धान्त। उत्तर चाहिँ अप्सन घ स्किनरको सिद्धान्त। प्रश्न नम्बर 13, सिकेका कुरालाई मस्तिष्कमा ग्रहण गरेर राख्नुलाई के भनिन्छ? क धारण, ख स्मरण, ग पहिचान, घ पुनर्संगठन। उत्तर चाहिँ अप्सन क धारण। प्रश्न नम्बर 14, आफूले सिकेका ज्ञान सिप आवश्यक परेको बेलामा सम्झिने प्रक्रियालाई के भनिन्छ? क धारण, ख प्रत्यावन, ग पहिचान, घ पुनर्संगठन। उत्तर चाहिँ अप्सन क धारण। प्रश्न नम्बर 15, पहिला सिकेको विषयको स्मृति चिन्हलाई धारण गर्नु र वर्तमान चेतन प्रक्रियामा ल्याउने प्रक्रिया स्मरण हो। यो कसको भनाइ हो? क च्याप्लिन, ख हिलगार्ड र बाब, ग वुडवर्थ, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन क च्याप्लिन। प्रश्न नम्बर 16, स्मरण मापनका विधिहरू के के हुन्? क प्रत्याहवन, ग पहिचान र पुनः सिकाई, ग पुनर्संगठन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, कुनै समयमा सिकेका कुरा सम्झिने प्रक्रियालाई के भनिन्छ? क प्रत्यावान, ख पहिचान, ग पुनर्संगठन, घ पुनः सिकाई। उत्तर चाहिँ अप्सन क प्रत्यावान। प्रश्न नम्बर 18, पहिला सिकेका कुरा केही समय पश्चात सिक्ने प्रक्रियालाई के भनिन्छ? क प्रत्यावान, ख पहिचान, ग पुनर्संगठन, घ पुनः सिकाई। उत्तर चाहिँ अप्सन घ पुनः सिकाई। प्रश्न नम्बर 19, विभिन्न विकल्पहरूबाट सही विकल्प छनौट गर्ने स्मरण मापन गर्ने विधिलाई के भनिन्छ? क प्रत्यावान, ख पहिचान, ग पुनर्संगठन, घ पुनः सिकाई। उत्तर चाहिँ अप्सन ख पहिचान। प्रश्न नम्बर 20, बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न जस्ता प्रश्न स्मरण मापन गर्ने विधिलाई के भनिन्छ? क प्रत्यावान, ख पहिचान, ग पुनर्संगठन, घ पुनः सिकाई। उत्तर चाहिँ अप्सन ख पहिचान। प्रश्न नम्बर 21, पहिला सिकेका कुराहरू केही समय पश्चात सिक्ने प्रक्रियालाई के भनिन्छ? क प्रत्यावान, ख पहिचान, ग पुनर्संगठन, घ पुनः सिकाई। उत्तर चाहिँ अप्सन घ पुनः सिकाई। प्रश्न नम्बर 22, पहिला सिकेका कुराहरू श्रृङ्खलाविहीन तरिकाले दिने र श्रृङ्खलाबद्ध रूपमा कायम गर्न लगाउने प्रक्रियालाई के भनिन्छ? क प्रत्यावान, ख पहिचान, ग पुनर्संगठन, घ पुनः सिकाई। उत्तर चाहिँ अप्सन ग पुनर्संगठन। प्रश्न नम्बर 23, घोकन्ते वा कण्ठ गरेर स्मरण गर्ने स्मृतिलाई के भनिन्छ? क घोकन्ते स्मृति, ख तार्किक स्मृति, ग आदत स्मृति, घ वैदिक स्मृति। उत्तर चाहिँ अप्सन क घोकन्ते स्मृति। प्रश्न नम्बर 24, विषयवस्तुको बोध गरी तर्कका आधारमा स्मरण गर्ने स्मृतिलाई के भनिन्छ? क घोकन्ते स्मृति, ख तार्किक स्मृति, ग आदत स्मृति, घ वैदिक स्मृति। उत्तर चाहिँ अप्सन ख तार्किक स्मृति। प्रश्न नम्बर 25, लेख्ने बेलामा दाहिने हातले मात्र लेख्नुलाई स्मृतिको कुन दर्जामा राख्न सकिन्छ? क घोकन्ते स्मृति, ख तार्किक स्मृति, ग आदत स्मृति, घ वैदिक स्मृति। उत्तर चाहिँ अप्सन ग आदत स्मृति। प्रश्न नम्बर 26, व्यक्तिगत अनुभवहरू सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? क गोकन्ते स्मृति, ख तार्किक स्मृति, ग आदत स्मृति, घ वैदिक स्मृति। उत्तर चाहिँ अप्सन घ वैदिक स्मृति। प्रश्न नम्बर 27, व्यक्तिगत अनुभव बाहेक अन्य विषयहरू सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? क गोकन्ते स्मृति, ख तार्किक स्मृति, ग अवैदिक स्मृति, घ वैदिक स्मृति। उत्तर चाहिँ अप्सन ग अवैदिक स्मृति। प्रश्न नम्बर 28, विगतका घटनाहरू जानी जानी सम्झन सक्ने स्मृतिलाई के भनिन्छ? क सक्रिय स्मृति, ख निष्क्रिय स्मृति, ग तत्काल स्मृति, घ वैदिक स्मृति। उत्तर चाहिँ अप्सन क सक्रिय स्मृति। प्रश्न नम्बर 29, विगतमा घटेका घटनाहरू सम्झिन नचाहँदा पनि सम्झने प्रक्रियालाई के भनिन्छ? क सक्रिय स्मृति, ख निष्क्रिय स्मृति, ग तत्काल स्मृति, घ थायी स्मृति। उत्तर चाहिँ अप्सन क निष्क्रिय स्मृति। प्रश्न नम्बर 30, सिकेका कुराहरूलाई तत्काल स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ? क सक्रिय स्मृति, ख निष्क्रिय स्मृति, ग तत्काल स्मृति, घ थायी स्मृति। उत्तर चाहिँ अप्सन ग तत्काल स्मृति। प्रश्न नम्बर 31, विगतमा सिकेका कुराहरूलाई वर्तमानमा स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ? क सक्रिय स्मृति, ख निष्क्रिय स्मृति, ग तत्काल स्मृति, घ थायी स्मृति। उत्तर चाहिँ अप्सन घ थायी स्मृति। प्रश्न नम्बर 32, स्मृतिका प्रमुख कारणहरू के के हुन्? क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 33, हाम्रा ज्ञानेन्द्रियहरूले मस्तिष्कमा पठाएका कुराहरू क्षणभरका लागि मात्र संरक्षित हुने स्मृति कुन हो? क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क चेतन स्मृति। प्रश्न नम्बर 34, छोटो स्मरण हुने स्मृतिको प्रकार कुन हो? क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख लघु स्मृति। प्रश्न नम्बर 35, सबैभन्दा छोटो वा एक पलका लागि स्मरण हुने स्मृतिको प्रकार कुन हो? क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क चेतन स्मृति। प्रश्न नम्बर 36, हाम्रा ज्ञानेन्द्रियहरूले मस्तिष्कमा पठाएका कुराहरू छोटो समयका लागि मात्र संरक्षित हुने स्मृति कुन हो? क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख लघु स्मृति। प्रश्न नम्बर 37, लघु स्मृतिबाट आएका विषयवस्तु ज्ञान सिपहरू हाम्रो मस्तिष्कमा लामो समयसम्म रहनुलाई कस्तो स्मृति मानिन्छ? क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग दीर्घ स्मृति। प्रश्न नम्बर 38, हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू लामो समयसम्म पनि बिसर्न नसक्नुलाई कस्तो स्मृति मानिन्छ? क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग दीर्घ स्मृति।
प्रश्न नम्बर 39, स्मृतिमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्? क सिकाइ र धारण, ख प्रत्यावान, ग पहिचान, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 40, स्मृति मापनका चरणहरूको उपयुक्त क्रम कुन हो? क प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण, भण्डारण, ख प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण, भण्डारण, प्रत्यावान, ग पहिचान, प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण, भण्डारण, घ प्राप्ति, सङ्केतीकरण, भण्डारण, पुनःप्राप्ति। उत्तर चाहिँ अप्सन घ प्राप्ति, सङ्केतीकरण, भण्डारण, पुनःप्राप्ति। प्रश्न नम्बर 41, ज्ञानेन्द्रियहरूले ज्ञान, सिप तथा धारण मस्तिष्कमा पुर्याउने कार्य के हो? अप्सन क प्राप्ति, ख सङ्केतीकरण, ग भण्डारण, घ पुनःप्राप्ति। उत्तर चाहिँ अप्सन क प्राप्ति। प्रश्न नम्बर 42, मस्तिष्कमा पुगेका ज्ञान, सिप र सूचनालाई स्मरण गर्न सकिने गरी भाषामा रूपान्तरण गर्नुलाई के भनिन्छ? क प्राप्ति, ख सङ्केतीकरण, ग भण्डारण, घ पुनःप्राप्ति। उत्तर चाहिँ अप्सन ख सङ्केतीकरण। प्रश्न नम्बर 43, मस्तिष्कमा पुगेका ज्ञान, सिप र सूचनालाई सुरक्षित गर्नुलाई के भनिन्छ? क प्राप्ति, ख सङ्केतीकरण, ग भण्डारण, घ पुनःप्राप्ति। उत्तर चाहिँ अप्सन ख सङ्केतीकरण। प्रश्न नम्बर 44, मस्तिष्कमा भण्डारण भएका ज्ञान, सिप र सूचनालाई आवश्यक परेका बेलामा प्रयोग गर्नुलाई के भनिन्छ? क प्राप्ति, ख सङ्केतीकरण, ग भण्डारण, घ पुनःप्राप्ति। उत्तर चाहिँ अप्सन घ पुनःप्राप्ति। प्रश्न नम्बर 45, स्मृति सुधारका लागि अपनाइने सिद्धान्तहरू के के हुन्? क प्रयोग सिद्धान्त र अहस्तक्षेपको सिद्धान्त, ख स्मृति सुदृढीकरणको सिद्धान्त, ग प्रत्यक्षीकरणको सिद्धान्त, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 46, स्मृति सुधारका लागि मस्तिष्कमा गहिरो छाप पार्ने गरी विषयवस्तु सिकाउनु पर्दछ भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? क प्रयोगको सिद्धान्त, ख स्मृति सुदृढीकरणको सिद्धान्त, ग प्रत्यक्षीकरणको सिद्धान्त, घ अहस्तक्षेपको सिद्धान्त। उत्तर चाहिँ अप्सन ख स्मृति सुदृढीकरणको सिद्धान्त। प्रश्न नम्बर 47, स्मृति सुधारका लागि सक्नुपर्ने विषयवस्तुमा ज्ञानेन्द्रियहरूलाई राम्रोसँग प्रत्यक्षीकरण गर्न लगाउनु पर्दछ भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? क प्रयोगको सिद्धान्त, ख स्मृति सुदृढीकरणको सिद्धान्त, ग प्रत्यक्षीकरणको सिद्धान्त, घ अहस्तक्षेपको सिद्धान्त। उत्तर चाहिँ अप्सन ग प्रत्यक्षीकरणको सिद्धान्त। प्रश्न नम्बर 48, विगतमा सिकेका ज्ञान, सिप तथा अनुभवहरू वर्तमान समयमा प्रयोगमा ल्याउन नसक्नुलाई के भनिन्छ? क विस्मरण, ख स्मरण, ग प्रत्यावान, घ पुनर्सङ्गठन। उत्तर चाहिँ अप्सन क विस्मरण। प्रश्न नम्बर 49, आर्जित ज्ञानलाई धारण वा प्रत्यावान गर्न असफल हुनुलाई विस्मरण भनिन्छ। यो कसको भनाइ हो? क सिगमन्ड फ्राइड, ग मुन, घ इविङ्स हस, घ पिल्जेकर। उत्तर चाहिँ अप्सन ख मुन। प्रश्न नम्बर 50, विस्मरणलाई एउटा सक्रिय मानसिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? क सिगमन्ड फ्राइड, ख मुन, ग इविक्स हस, घ पिल्जेकर। उत्तर चाहिँ अप्सन क सिगमन्ड फ्राइड।